अब शब्दी पन्जा लिएपछि सबैभन्दा गुरुहरूले के ज्ञान दिन्छ भने, हाम्रो पनि गुरु थियो, हाम्रो गुरुहरूले के ज्ञान दिन्छ भन्दाखेरि गुरुले चेलाले अपराध चिताउनु हुँदैन, चेलाले गुरुले अपराध चिताउनु हुँदैन। यो ध्रुव सत्यको एउटा आचार संहिता हो। यो मेम्बी के गुरु मन्त्र जो पाइयो त्यो गुरु तत्त्व, त्यो गुरु तत्त्व हो, त्यो गुरु तत्त्व मन्त्र हो, त्यो एउटा ठुलो शक्तिको रूपमा प्रयोग हुन्छ। हामीले त्यस किसिमले पालन गर्नुपर्छ। गुरु बेगर कुनै पार तरिँदैन। छैन कथा आउँछ, हिन्दू धर्ममै पाउँछ। कृष्णान ठाडै स्वर्ग गएछ, स्वर्ग माथि जाँदा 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 त माथि पुगेछ, क्योंकि फाइलन मेलेखा ओम मत होइन क्याङ अखे ओम मतङ ल हेनेको गुरु नथापी आएको रहेछ त मुक्ति भएको छैन, फर्क अनुमत हेङ्ग्यापन हेङ्ग्या महाभारत युद्धन चुङ पियङ बाबा त फर्क मेतङ्ग गुरु थापेर आउनु मेत रहेछ। क्याङ अतु याङ नुनु ख्याङ हो खलै खला बेरेछ, खलै खलै त पनि बेलो जलहरिन मरै मरै माछा हान्दै आउँदै रहेछ। मेरो गुरु त ये त मङ्गिले तत्त्व होइन, विष्णुजी थ्याङ जलहारी लेङस्याङ थाङ्गो भएको छ। क्योंकि बिचरा माछा मार्दै आउँदैछ। क्या ल मेरो गुरु त ये होला हो, म त गुरु थाप्छु रहेछ। क्या गुरु थापेपछि ल तथास्तु ल होइन त अझै लाने भित्र छ। अनि स्वर्गमा जाँदा माथि बाटो खोल्यो क्या, गुरुमा एकमै भोगे गुरु चाहिन्छ। अनि त्यसले गर्दाखेरि हामीले गुरु भनेको त्यस्तो चिज हो क्या। गुरु भनेको पुलको काम गर्छ, पार तार्ने काम गर्छ। गुरुमा त्यो जिम्मेवारी हुन्छ। त्यसले गर्दा हाम्रो गुरुहरूले त्यसरी ज्ञान दिएको छ। मेरो नाम लगायो गुरुले, कसरी लगायो भने यो तिम्रो नाम आजदेखि आत्मानन्द हो भन्यो। आत्मानन्दको अर्थ के हो? आत्माबाट अटोमेटिक रूपले आत्माबाट आफैमा प्रकट भएको हुनाले तपाईँको नाम चाहिँ आत्मानन्द हो भनेर लगाएर आत्मानन्द मेत्ता भएर अनि हाम्रो नामहरू पनि चेन्ज हुन्छ। अनि एकदम भयो क्या, राम पनि गुरु, रामको पनि गुरु हुन्छ, सबैको गुरु हुन्छ, ठुल्ठुलो महात्मा पुरुषहरूको गुरु हुन्छ। कठेरासँग गुरु थाप्नुपर्छ क्या, त्यस्तो हुन्छ नियमै नै एकदम होइन। आचार संहिता मित क्या, गुरुहरूको आचार संहिता। जस्तो मैले चेला भयो, अब मेरो आचार संहिता तपाईँहरूले पालन गर्नुपर्छ। त्यो पालन गर्नु नै मुक्ति क्या, आत्मा मुक्ति, आत्मा पारङ्गत मित आत्माको मगिनो लिङ्को आङ्गो। अनि त्यसले गर्दाखेरि आत्मा चाहिँ मङमा जाने लिङ्क हो, एउटा बाटो हो यो, एकदम बाटो हो। त्यसले गर्दाखेरि अब गुरु ज्ञान भनेको त धेरै गहिरोहरू हुन्छ। गुरु ज्ञान प्राप्त भइसकेपछि आत्मा र परमात्मा मृत्यु नाभा माग्नु नाधा विवाह माग्छ प्रष्ट घुसिङ त्यो चाहिँ लिङ्क हुन्छ क्या एकदम वा हेलजुलले। अनि हेनतर्फ अनि ध्यान हेन ध्यान अनि माले आत्मा शान्ति, आत्मा मुक्ति, मुक्ति कसरी मिल्छ भन्ने कुराहरूमा हुन्छ। मुक्ति भएपछि त्यो मानिसकै जन्ममा आउँछ। पालन चाहिँ हेन तरिकामा हेकिला लापे बेङ्र 84 जुनीमा गइन्छ। मानिसको जन्ममा आउनु गाह्रो हुन्छ, कठोर हुन्छ, स्वरूप खोमान्ने मुस्किल हुन्छ। अब धर्मले त हाम्रो धर्मले त्यसै भन्छ। यसले गर्दाखेरि हाम्रो बाटो यो हो र हामीले गुरु थापेका छौँ। तपाईँलाई हामीले गुरु थाप्नु भएको छ। गुरुले चेलाहरू कसरी पारङ्गत हुन्छ भन्ने चिन्तन चाहिँ हामीमा हुन्छ। तपाईँहरू पारङ्गत हुनु नै हामी पारङ्गत हुनु हो, हामी त्यसरी हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले अब यति भेला हुनुभयो, मलाई खुसी लाग्यो। तपाईँहरू यसले गर्दाखेरि अरू तुङदुम लदिरुम, चुम लदिरुम, पातुम लदिरुम अनि